गाउँठाउँतिर भन्छन् अरे, नखाएको भए किन धरौटी तिर्थ्यो भनेर। उनका नेताले खाने बानी परेको छ नि त उनीहरूलाई, त्यसकारण उनीहरूले मेरो नेतालाई पनि त्यस्तै देख्छन्। मेरो बुवाले भन्नुहुन्थ्यो, छोरा साधुले संसार साधु देख्छ, राक्षसले संसार राक्षस देख्छ। मैले धेरैचोटि भने, आज फेरि भन्छु, एउटा प्रमाण, एउटा रवि लामिछानेको सिग्नेचर, सहकारीमा संलग्नता भएको एउटा सानो सबुत कसैले ल्याइदियोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको एक नम्बर आजै छोडेर एमाले प्रवेश गर्न तयार छु, एमालेको साधारण सदस्य हुन तयार छु। झुटा मुद्दाहरू लगाउने, भ्रम फैलाउने। अनि अस्ति तपाईँले देख्नुभयो, मेरो आदर्श महान मदन भण्डारीले सिचेको झन्डा, त्यो महान झन्डा मेरो झापा विद्रोहका शहीदहरू नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, वीरेन्द्र राजवंशी जस्ता सुखानीका शहीदहरूले सिचेको त्यो महान झन्डा, एउटा चुनावै जित्नका लागि त्यो महान झन्डा आफ्नै कार्यकर्तालाई जलाउन लगाउने, अनि हामीलाई मकवानपुर आउलास भन्ने। म आज भन्न चाहन्छु, लासो फ्यापुल्ला लाल सलाम कमरेड, महा मकवानपुर, महा मकवानपुर। यो मकवानपुर, मेरो मकवानपुर, मेरो देश र मेरो लोकतन्त्र, शहीदका रगतले आर्जेको यो लोकतन्त्र जनताको धरोहर हो, कसैका आत्माको सम्पत्ति होइन। यसकारण हामीलाई आरोपहरू लगाइन्छ, भन्छन् यी आला काचाहरूले के गर्छन्। अहिले मेरो भाइ प्रशान्त उप्रेतीलाई देख्दा, अहिले मेरो आदरणीय दाजु प्रकाश गौतमलाई देख्दा यिनीहरू तपाईँलाई भ्रमित गराउन खोज्छन्, यी त आला काचा छन्, यिनीहरू।